फेरि पनि हजुरलाई हाम्रो च्यानलमा स्वागत गरेँ। हामी BBS second year, BHM fourth sem, हाम्रो बिबिएम फोर्थ सेम। यहाँनिर वर्किङ क्यापिटल म्यानेजमेन्टबाट यसलाई करेन्ट एसेट्स म्यानेजमेन्ट पनि भन्छ। यहाँनिर हामीलाई प्रब्लम नम्बर 8.6 मा बुकमा भएको क्वेसन लिएर आएको छौँ। यहाँनिर गिभन इन्फर्मेसनमा दिएको छ calculate the payable deferred period भनेको छ। भनेको हामीले उधारो किनेर लिएको र मेटेरियलको पेमेन्ट चाहिँ कहिले कति दिनभित्रमा पेमेन्ट गर्ने गरेको छ त्यो निकाल्नुहोस् भनेको है। पेबल डिफर्ड पिरियड भनेको हामीले जुन प्रडक्सन गर्नको लागि र मेटेरियललाई एउटा फिनिस गुडमा कन्भर्ट गर्नको लागि एज अ म्यानुफ्याक्चर कम्पनी हामीले गुड्स प्रडक्सन गर्नको लागि जुन मटेरियल किनेर लिने गर्छौँ त्यो मटेरियलको पैसा हामीले कति दिनमा एभरेजमा कति दिनमा चाहिँ पेमेन्ट गर्ने गरेको छ त्यो निकाल भन्न खोजेको। र यहाँनिर गिभनमा दिएको छ सँगसँगै assume 360 days in a year भनेर दिएको छ। ल 8.6 मा है। ल हामीलाई बुकमा दिएको ल डेज इन अ इयर भनेर, ल डेज इन अ इयर यसले इन्फर्मेसन आफै दिएको छ। एक वर्षमा 360 डेज चाहिँ अभाइलेबल हुन्छ भनेर यसले भनिदिएको छ। र अरू सँगसँगै दिएको छ एबिसीबाट तिनवटा रिक्वायरमेन्ट सोधेको छ, सँगसँगै त्यहाँनिर केही इन्फर्मेसन पनि दिएको छ। र अब हामी पहिला ए को गर्छौँ। एमा के के गिभन छ? एमा दिएको छ a firm annual sales is rupees, ल यहाँनिर 15 मिलियन्स भनेर दिएको छ। ल यहाँनिर दिएको छ हामीलाई सेल्स 15 मिलियन, ल मिलियनको पछाडि 6वटा जिरो हुन्छ। र अर्को दिएको छ हामीलाई cost of goods sold is approximately 80% of sales भनेको छ, सिओजिएस दिएको छ। कस्ट अफ गुड्स सोल्ड चाहिँ 80% अफ सेल्स भनेको छ। सेल्स चाहिँ हाम्रो 15 मिलियन छ, 15 मिलियनको सेल्स भनेको 15 मिलियन, 15 मिलियनको 80% भनेको 12 मिलियन। र अर्को दिएको छ हामीलाई सँगसँगै the firm has accounts payable of rupees 9 lakh भनेर दिएको छ। अकाउन्ट्स पेबल दिएको छ। अकाउन्ट्स पेबल भनेको उधारो किनेको कति पैसा तिर्न बाँकी छ भनेर अकाउन्ट्स पेबल दिएको छ। ल अकाउन्ट्स पेबलको अमाउन्ट दिएको छ रुपिज 9 लाख। अनि हामीलाई माथि सोधिसकेको थियो पेबल डिफर पिरियड भनेर सोधेको थियो। अब यहाँनिर हामीलाई यो if there is turnover, त्यहाँनिर inventory turnover ratio, receivable turnover रेसियोमा आइसिपी र आरसिपी मात्र निकाल्न सकिन्छ। यहाँ यो हाम्रो चाहिँ यो पेबल डिफर पिरियड निकाल्न सकिन्न। त्यसो यो पेबल डिफर पिरियड चाहिँ कुन केसमा सकिन्छ भन्दा if there is inventory, cost of goods sold र रिसिभेबल है, यी तिनवटा केसमा भन्न खोजेको यो तिनटै हुनुपर्छ भन्न छैन। हामीलाई चाहिएको त यो पेबल डिफर पिरियड हो। अकाउन्ट्स पेबल र सिओजिएस पनि छ, अकाउन्ट्स पेबल पनि छ है, तिनवटा फर्मुला छन्। इन्भेन्ट्री भनेको आइसिपीमा काम लाग्छ, सिओजिएस भनेको नि यसैमा काम लाग्छ र रिसिभेबल भनेको रिसिभेबल यहाँनिर काम लाग्ने है। ल हामीलाई सोधेको छ माथि पेबल डिफर्ड पिरियड सोधेको छ। ल पेबल डिफर्ड पिरियड उधारो किनेर लिएको हामीले हाम्रो सप्लायर्सको पैसा कति दिनभित्रमा पेमेन्ट गर्ने गरेको छ भन्न खोजेको। यसको लागि हाम्रो फर्मुला छ अकाउन्ट्स पेबल उधारो किनेर कति लिएको छ ल divide by cost of goods sold per day, ल सिओजिएस पर डे। अनि यहाँनिर हामीलाई सिओजिएस यो पर डे होइन, यो चाहिँ एक वर्षको है, एक वर्षको चाहिँ 12 मिलियन छ। त्यसलाई एक दिनमा कन्भर्ट गर्ने हो भने, एक दिनमा कन्भर्ट गर्ने हो भने 12 मिलियन डिभाइड बाई 360 गऱ्यो भने 1 डेजको आउँछ है। त्यसो अकाउन्ट्स पेबल भन्न दिएको छ हामीलाई 9 लाख। यसरी डाइरेक्ट राखे नि भयो, होइन नि यसलाई डिभाइड गरेर राखे पनि भयो। ल अकाउन्ट्स पेबल 12 लाख, यो सरी 12 मिलियन, यो 12 मिलियन भनेको चाहिँ हाम्रो 12 मिलियन भनेको चाहिँ एक वर्षको हो र हामीलाई 1 डेजको चाहिएको भएर 360ले डिभाइड गऱ्यो भने त्यो 1 डेजमा आउँछ। अब यो डिभाइडको फर्ममा छ, यो माथि लग्यो भने मल्टिप्लाईको फर्ममा आउँछ। ल 9 lakh into 360 divide by 12 million गर्दाखेरि ल कति दिनभित्रमा चाहिँ हामीले पेमेन्ट गर्ने गरेको छ। ल 9 लाख इन्टु 360 डिभाइड बाई 12 मिलियन गर्दाखेरि यहाँनिर आयो 27 डेज। तपाईँले यहाँनिर यो 12 मिलियन डिभाइड बाई 360 को ठाउँमा यो 12 मिलियन डिभाइड बाई 360 गरेर यहाँनिर आउँदो रहेछ 33333.33 ए राख्दा नि भयो है, यसको ठाउँमा। ल, अब अर्को फर्स्टमा त यो सोधेको छ। अब हामीलाई बीमा पनि केही इन्फर्मेसन दिएर त्यहाँबाट नि रिक्वायरमेन्ट सोधेको चाहिँ एउटै हो। यहाँनिर हामीलाई बीमा के के दिएको छ त? अब बीको इन्फर्मेसनमा बीमा छ the sales and cost of goods sold भनेर 1 लाख र 84,000 रेस्पेक्टिभली भनेको छ। यहाँनिर दिएको छ सेल्स भनेर दिएको छ, सेल्स दिएको छ रुपिज 1 लाख, 1 लाखको सामान बेच्यो, त्यो बेचेको सामानको कस्ट चाहिँ हामीले जतिमा बेच्यो अथवा जतिमा प्रडक्ट गरेको छ अथवा हाम्रो जति कस्ट लागेको छ त्यही रेटमा त हामी दिँदैनौँ हैन। सिओजिएस भनेको ओभरमा यसमा त्यो गुड्समा लागेको कस्ट, त्यो सामानको कस्ट होला, लेबरलाई तिरेको कस्ट होला, भन्सार खर्चको होला, गाडी भाडालाई सम्पूर्ण खर्च जोडेको। यहाँनिर कस्ट अफ गुड्स सोल्ड भनेर दिएको छ 84,000, ल 84,000 दिएको छ। अनि हामीलाई दिएको छ the beginning of year accounts payable is rupees 10,200 भनेको छ। ल यहाँनिर दिएको छ beginning accounts payable previous टाइमको केही सर्टन अमाउन्ट तिर्न बाँकी रहेछ। ल बिगिनिङ अकाउन्ट्स पेबल भनेर रुपिस 10,200 तिर्न बाँकी रहेछ लास्ट इयरको। अनि and at the end of year payable accounts payable is rupees 10,000 यो इयरको एन्डमा। ल ending accounts payable equals to rupees 10,000 भनेको छ। ल यो वर्षको एन्डमा चाहिँ 10,000। यस्तो बिगिनिङ र एन्डिङ भने हामीले एभरेज निकाल्नुपर्ने हुन्छ। ल एभरेज अकाउन्ट्स पेबल, ल average accounts payable equals to ल beginning plus ending divide by 2 गर्ने। ल बिगिनिङ छ हाम्रो 10,200, एन्डिङ छ 10,000 र फर्मुलाको हाम्रो 2 गर्दाखेरि यो आयो 10,100 चाहिँ बिगिनिङ। ल यस्तो बेलामा यसलाई मैले इरेज गरेँ। यस्तो बेलामा हामीलाई सोधेको चाहिँ ल अकाउन्ट ल अथवा पेबल भनौँ है, ल payable deferred period, account deferred period equals to, अब यहाँनिर बिगिनिङ र एन्डिङ भयो भने अकाउन्ट्स पेबलको ठाउँमा हामीले एभरेज राख्नुपर्ने हुन्छ। ल एभरेज अकाउन्ट्स पेबल यो हामीले निकालिदिइसकेका छौँ। ल डिभाइड बाई ल cost of goods sold per day. ल एभरेज अकाउन्ट्स पेबल हामीले निकालेको छ 10,100। ल सिओजिएस फेरि त्यो पुरानो सिओजिएस राख्नाले यो बीको सिओजिएस यहाँ 84 दिएको छ, यो त एक वर्षको, यसलाई एक दिनमा कन्भर्ट गर्नलाई 84,000 भनेको एक वर्षको, एक वर्षमा 360 डेज हुन्छ, 360 डेजले डिभाइड गऱ्यो भने यो 1 डेजमा आउँछ। ल अब यसलाई माथि लगाउँ, 10,100 into 360 divide by 84,000 गर्दाखेरि ल 10,100 into 360 divide by 84,000 गर्दा यो नि आयो ल 43.29 डेज। त्यहाँ 42.29 छ, रङ छ त्यो बुकमा है। ल यो हाम्रो बीमा थियो। अब सीमा आएको, अब सीमा के सोधेको छ त हामीलाई? सीमा यसैको सीमा है, हामी 8.6 मा छौँ। ल सीमा के के इन्फर्मेसन दिएको छ भन्दा अ फर्म अकाउन्ट्स पेबल भनेर दिएको छ 20,000। ल अकाउन्ट्स पेबल उधारो किनेर तिर्न बाँकी, उधारो किनेर तिर्न बाँकी रहेछ हाम्रो 20,000। अनि दिएको छ क्रेडिट पर्चेज भनेर, ल उधारोमा किनेर लिएको, उधारोमा किनेर के अरे किनेर लिएको रहेछ 4,50,000। यसलाई चाहिँ सिओजिएस नै भन्न मिल्छ, किनेर लिएको सामानको कस्ट आउने सिओजिएस भनेको होइन। सिओजिएस भनेको हामीले किनेर ल्याउँदा कति खर्च लाग्यो। अब इन्डियाबाट लिने गरेको छ होइन, आउट अफ कन्ट्रीबाट लिने गरेको छ नि, किनेको सामानको कस्ट लाग्ला, त्यहाँबाट किनेर यहाँसम्म ल्याउँदा गाडीको भाडा लाग्ला होइन, भन्सार खर्च लाग्ला, त्यहाँ इन्सुरेन्स गर्नु पर्ला, कोही टुट्ने फुट्ने हुनसक्छ बिचमा भनेर होइन, ती सम्पूर्ण खर्च त्यही हो होइन, किन्दा लागेको सामान खर्च, यसलाई सिओजिएस नै हो है। र दिएको यति छ, हामीलाई सोधेको थियो ल हाम्रो पेबल, ल पेबल डिफर्ड, ल डिफर्ड पिरियड, ल अकाउन्ट्स पेबल, यहाँ क्रेडिट पर्चेज भनेको छ, त्यसलाई सिओजिएस मानिदिनु है त। ल कस्ट अफ गुड्स सोल्ड मैले डाइरेक्ट लेख्छु COGS, cost of goods sold per day. ल अकाउन्ट्स पेबल छ यहाँ 20,000। यो वर्षभरिको क्रेडिट पर्चेस अथवा सिओजिएस भयो। हामीले 1 डेजमा कन्भर्ट गर्नलाई 360 डेज भनेर टपमै भनेको थियो। अब यसलाई माथि लगाउँ। ल 20,000 into 360 divide by 4,50,000 गर्दाखेरि ल कति डेज भयो त? क्रेडिट पर्चेस भनेको सामान किनेर ल्याउँदा लागेको सामानको कस्ट, त्यो सिओजिएस नै भने हो। Into 360 divide by 450 गर्दाखेरि यो आयो 16 डेज। यसले चाहिँ आफूले बेचेको, सरी किनेर ल्याएको उधारो चाहिँ 16 डेजभित्रमा तिर्ने गरेको रहेछ। यो थियो हाम्रो 8.6 मा। अब 8.7 मा हामी अब 8.7 तिर लाग्यौँ। ल एकदम सजिलो च्याप्टर छ, यहाँबाट पास गर्नको लागि पनि सहज हुन्छ। यस्तो क्वेसन आयो भने धेरै मेहनत गर्नु पर्दैन, सिमिलर छ, अलिकति प्र्याक्टिसमा ध्यान दियौँ, प्र्याक्टिसलाई विश्वास गऱ्यौँ, आफूले आफूलाई विश्वास राख्यौँ भने चाहिँ यहाँबाट त्यति धेरै गाह्रो छैन राम्रो मार्क्स लिनको लागि। ल अब XYZ company has inventory period 44.8 days भनेको छ। इन्भेन्ट्री पिरियड भनेको र मटेरियललाई फिनिस गुडमा कन्भर्ट गर्नको लागि कति समय लाग्छ भनेको। ल गिभनमा 8.7 को गिभनमा ल इन्भेन्ट्री ल कन्भर्जन पिरियड, यसलाई चाहिँ हामी सर्टमा आइसिपी पनि भन्छौँ। हामीले कुनै गुड्स प्रडक्सन गर्नलाई एज अ म्यानुफ्याक्चर कम्पनी आफूले फिनिस प्रडक्ट बेच्न योग्य बनाउनको लागि जुन पहिला र मेटेरियल किनेर ल्याउँछ, त्यो र मेटेरियललाई प्रोसेसिङ गरेपछि, रिफाइन गरेपछि जुन फिनिस प्रडक्ट बन्छ, त्यो बन्नको लागि लागेको समयलाई चाहिँ आइसिपी अथवा इन्भेन्ट्री कन्भर्जन पिरियड भन्छ। यो छ 44.8 डेज। र यसले आफ्नो सामान चाहिँ कम्प्लिटली 44.8 डेजमा बनाइसक्दो रहेछ। अब बनाएर मात्र त भएन, लगेर कस्टमरलाई बेच्नु पर्यो हैन। अनि कस्टमरलाई बेच्दाखेरि उधारो बिक्री हुनसक्छ, किनभने बिजनेसमा के हुन्छ भने एउटा साइकल हुन्छ, उधारो बेच्ने फेरि कलेक्सन गर्ने, फेरि उधारो बेच्ने फेरि कलेक्सन गर्ने हैन, त्यो पिरियड चलिरहेको छ। किनभने बिजनेस भनेको एक दिनलाई होइन, लङ पिरियड अफ टाइमको लागि हो। लङ पिरियड अफ टाइमको लागि बिजनेस गर्दा एकअर्कालाई विश्वास गरेर अगाडि बढ्ने हो हैन। विश्वास छ भने मार्केट चल्छ, विश्वास छैन भने चल्दैन हैन। तिर्नेले पनि समयमा तिर्ने हैन, लिनुपर्नेले समयमा कलेक्सन गर्यो भने बिजनेस डे टु डे हैन सहज तरिकाले अपरेट गर्न सहज हुन्छ। अनि यहाँनिर रिसिभेबल पिरियड भन्दा उधारो बेचेको चाहिँ यसले एभरेजमा 41.6 डेजमा कलेक्सन गर्छ अरे। ल रिसिभेबल कलेक्सन पिरियड, ल रिसिभेबल कलेक्सन पिरियड यसले बेचेको उधारो एभरेजमा कति दिनभित्रमा रिसिभ गर्छ भनेको ल आरसिपी भन्छ यसलाई हामीले। यहाँनिर दिएको छ हामीलाई 41.6 डेज, यसले बेचेको उधारो चाहिँ 41.6 डेजमा उठाउँदो रहेछ। र अर्को दिएको छ पेबल डिफर पिरियड 31.9 डेज भनेको छ। यसले आफूले उधारो किनेर लिएको र मेटेरियल होइन, यसले पनि त र मेटेरियल उधारो किनेर ल्याउन सक्छ, ल बेचेर कस्टमरबाट पैसा उठाएर तिर्न सक्छ। ल पेबल डिफर पिरियड, यसले किनेर लिएको उधारो, यसलाई हामीले पिडिपी भन्छ। In short it is written as PDP। यहाँनिर छ हाम्रो 31.9 डेज, यसले आफूले उधारो किनेर लिएको सामान चाहिँ 31.9 एभरेज डेजमा चाहिँ यसले के गर्दो रहेछ, पेमेन्ट गरिसक्दो रहेछ। र रिक्वायर्डमा सोधेको छ based on the information calculate operating cycle भन्छ। अपरेटिङ साइकल भनेको एउटा र मटेरियललाई फिनिस गुडसम्म कन्भर्ट गरेर अनि बेचिसकेपछि जुन कलेक्सन गर्ने जुन पिरियड हो, जुन साइकल हो हैन, एउटा सस्ता चल्ने एउटा अपरेटिङ एउटा साइकल हो, त्यो साइकल कति डेजसम्म चल्छ भन्न खोजेको यसले। ल अपरेटिङ साइकल, यसलाई हामीले ओसी भन्छौँ। यो भनेको कस्तो भने र मटेरियल लियो, त्यो र मटेरियललाई प्रडक्सन गर्नलाई प्रोसेसमा लग्यो हैन, त्यो प्रोसेसमा लैसकेपछि हैन रिफाइन गरिसकेपछि त्यसलाई चाहिँ फिनिस गुडमा कन्भर्ट गर्यो, जस्तो एउटा र मटेरियललाई फिनिस गुडमा कन्भर्ट गर्नलाई 50 दिन लगायो र 50 दिनपछि उसले के गर्यो, सामान रेडी गर्यो, बेच्न योग्य बनायो 50 डेजमा, होइन? एउटा सामान आफूले लिएको र मटेरियललाई विदिन 50 डेजमा चाहिँ उसले के गर्छ, बेच्न योग्य बनाउँछ। त्यसलाई चाहिँ इन्भेन्ट्री कन्भर्जन पिरियड भन्छ। र अब त्यो सामानलाई फेरि मार्केटमा लगेर बेच्यो, अनि बेचेर नि क्यासमा बिक्री हुन्छ नि ग्यारेन्टी छैन, अनि बेच्यो उधारो 20 डेजमा आउँछ। त्यसो भए 50 दिन सामान बन्नलाई रेडी हुन्छ, 20 दिन पैसा उठाउन लाग्छ भनेपछि कति दिन लाग्दो रहेछ भन्दा 70 पिरियड डेज लाग्दो रहेछ। हो, त्यसलाई चाहिँ अपरेटिङ साइकल भन्छ है। अपरेटिङ साइकल भनेको ल यहाँनिर एउटा आइसिपी प्लस आरसिपी यो दुईटा जोड्यो भने अपरेटिङ साइकल आउँछ। ल 44.8 डेज सामान बनाउनलाई मात्र लाग्छ र बेचिसकेपछि 41.6 डेज चाहिँ उसलाई त्यो सामानको पैसा कलेक्सन गर्न लाग्छ। भनेपछि एउटा अपरेटिङ पिरियड चाहिँ कति समय चल्दो रहेछ त एउटा ल 44.8 प्लस 41.6, एकपटक हाम्रो प्रोडक्सनको प्रोसेस चाहिँ 86.4 डेज चल्दो रहेछ है। एकपटक र मटेरियल लिइसकेपछि त्यो पैसासम्म उठाउनसम्म चाहिँ यसलाई चाहिँ 86.4 डेज लाग्दो रहेछ। एउटा पिरियड चाहिँ त्यति डेजको हुँदो रहेछ है। एउटा वानमा सोधेको छ, अर्को सेकेन्डमा सोधेको छ क्यास कन्भर्जन साइकल। यसको लागि अपरेटिङ साइकल माइनस पिडिपी गरे नि हुन्छ अथवा आइसिपी प्लस आरसिपी। ल हामीले चाहिँ यो पेबल डिफर पिरियडलाई एडजस्ट गर्नुपर्ने हुन्छ। ल पेबल डिफर पिरियड ल 44.8 डेज चाहिँ आइसिपी छ प्लस आरसिपी छ 41.6 डेज माइनस उधारो बेचेको 31.9 डेजभित्रमा तिर्नुपर्ने हुन्छ। ल यहाँनिर हाम्रो क्यास कन्भर्जन पिरियड आयो 44.8 प्लस 41.6 माइनस 31.9 गर्दा यहाँनिर आयो हाम्रो 54.9 डेज चाहिँ क्यास कन्भर्जन पिरियड रहेछ। मलाई आशा छ यहाँबाट तपाईँको समस्या समाधान हुने रहेछ। लाइक सब्सक्राइब पनि सँगसँगै गर्नुहोला। ल समयको लागि धन्यवाद।